गुड मर्निङ, टासी देलेक फ्याफुल्ला। फेरि पनि म हजुरहरूको समक्षमा यसरी उपस्थित भइसकेको छु है। अनि एकदमै welcome छ तपाईँहरूलाई अनि न्यानो अभिनन्दन। र म चाहिँ अब रम्फूतिर लाग्दैछु। अघि नै मैले कुहरू पनि सबै हालिसकेको छ। मेरो साथी आइपुग्यो कि पुगेन? साथी आइपुग्यो होला सायद भनेको, साथी पनि आइपुगेको छैन रहेछ। अन्त मैले यहाँ सामानहरू पनि ट्याक्कै हालिरहेको छ है। एक दुईवटा मैला हाल्नुपर्छ होला हौ यहाँ गाडीमा। जाडो जाडो, आज चाहिँ दिन जोड जाडो छ। तर म त यहाँनिर चाहिँ मैले सामानहरू हालिरहेको छु नि त। सामानहरू टक्कै हालिरहेको छ। अन्त एक दुईवटा म मैला हालिहाल्नु। यहाँ धेरै मैला छ यहाँनिर, हेर्नुहोस् न। ल अन्त अघि नै गुम्बाबाट पनि निक्लिसकेको थियो हामी। अघि नै निक्लेर पनि यहाँ तल 7 माइल कता क्रस गरिसक्यो। अन्त त्यही हो, अब चाहिँ आज चाहिँ म फर्स्ट टाइम हाइवेमा गाडी चलाएको है मैले। अहिलेसम्म चाहिँ गुम्बा मार्केट यताउता पेदुङसम्म चाहिँ पुगेको थियो। हाइवेमा गाडी चलाउँदा चाहिँ अर्कै खालको टेन्सन हुँदो रहेछ एउटा। अन्त त्यही पनि फेरि गुरुजीसँगै छ हो। अब गुरुजीसँगै हुँदा पनि अलिकति भए पनि टेन्सनै हुन्छ। अन्त त्यही हो, अब जाँदैछ अहिले। ल अन्त हामी चाहिँ उता रम्फू पुगेर के कसो हो त्यहाँनिर अलिकति भिडियो गर्छु नि म। ल सो अलिकति अगाडि देखाउनु त। अब यहाँ गुरुजीसँग चाहिँ गाडी कुदाउनु अप्ठ्यारो हुन्छ हुनु चाहिँ। ल सो र अहिले चाहिँ हामी एकछिन रोकेको। यहाँनिर चाहिँ के छ भने चाहिँ के भन्छ, माम खोलामा एकछिन हामी चियापानी खाने। अन्त यहाँ मेरो बहिनी यहाँनिर चाहिँ उहाँले यो गर्नुहुन्छ नि त। अन्त त्यही मैले एकछिन रोकिराखेको छु अहिले। यहाँनिर चाहिँ हेर्नुहोस् त, यति मजाको जग्गा, वाउ, क्या मजाको जग्गा छ। अन्त यहाँ हाम्रो म चाहिँ लामासँग आएको, यति दामी हो। अन्त यहाँनिर चाहिँ अहिले भित्र त नजाउँ, बिचरा उनीहरू लजाउँछ होला नि त, मैले भिडियो गरौँ भनेको थिएँ। होस् अब। अन्त हामी चाहिँ हल्का त्यहाँ कफीहरू खायो। मैले त कफी खाएको भिडियो पनि गर्नु बिर्सेछ। त्यही यतिकै कुराहरू गर्दा गर्दै अन्त एकछिन रेस्ट गर्नु मजा आयो। तर अब रम्फू पनि आइपुग्यो। तर मेरो एउटा एक्सपिरियन्स भन्नुपर्दा चाहिँ के भन्छ, यो हाइवेमा गाडी कुदाउनु चाहिँ बहुत मजा आउँदो रहेछ, एकदम मजा लाग्यो मलाई चाहिँ। अन्त सिक्किममा आइसकेको छ। Welcome to Ramphu Sikkim. हामी चाहिँ सिक्किम पस्यो है अब चाहिँ। अन्त केही क्षण पछाडि हामी एकछिन बसेर फर्किनेछौँ। ल। ल सो र भन्नुपर्दा चाहिँ हामी रम्फू आइपुगेको छ होइन। रम्फू आइपुग्यो र छिटो आइपुग्यो भनौँ, 1 घन्टा अलिकति लाग्यो होला। अन्त मजा आयो। आजको एक्सपिरियन्स भन्नुपर्दा चाहिँ एकदमै मजा लाग्यो मलाई है। गाडी कुदाउनु हाइवेमा मेरो फर्स्ट टाइम हो। अन्त एकदमै मन पर्यो है। अन्त यहाँ चाहिँ रम्फू बजार, यहाँ हेर्नुहोस्, वाउ, एकदमै मजा लाग्यो। अब जाँदाखेरि चाहिँ हाम्रो लामा छिरिङलाई कुदाउनु लगाउँछु। अन्त त्यही हो, मलाई भन्नु चाहिँ त्यति नै थियो। अन्त त्यही अहिले अब त्यहाँ घरमा पुग्न आँट्यो, यहीँ उतापट्टि हो बहिनीको घर। अन्त के के सामानहरू मिलाएर यता कुहरू माथि छेसोमा राखेर अलिकति अष्टमङ्गलाको पाठहरू गरेर चाहिँ अन्त हामी खाना खाएर चाहिँ फर्किनेछौँ। ल सो र हामी चाहिँ घरमा पनि आइसक्यो, बहिनीको घरमा। म त माथि ब्यागहरू राखेर त्योहरू पनि गर्दैछ। अन्त यहाँनिर चाहिँ उहाँको घरहरू हेर्नु न, आम्मा, मजाको बनाएको छ, तर मजाको चाहिँ ठ्याक्कै है। अन्त सिँढीहरू पनि मजाको है, यति मजाको ठुलो बनाएको रहेछ हौ, आम्मा। यो चाहिँ पहिला म आउँदाखेरि चाहिँ यो रेलिङहरू लगाएको थिएन कि, झर्नै डर लाग्ने। आम्मा, गतिलो। अन्त आइपुग्यो है, अब एकछिन रेस्टहरू गर्ने। अन्त छेसुमहरू म तपाईँहरूलाई देखाउँछु। छेसुमभन्दा पनि पहिला चाहिँ म यहाँ बाहिरबाट यहाँको भ्यू कस्तो देख्दो रहेछ त्यो पनि म देखाउँछु। आधी रम्फू, आधी रम्फू त होइन कि, रम्फू त डल्लै देख्दो रहेछ यहाँबाट। टप फ्लोर भएर होला कि।
अब चाहिँ म भित्र देखाउँछु। अस्ति किनेको यो उयोहरू सबै बहिनी धुइधाइ गरेर राखेको रहेछ, मजाको देख्ने कि। अब चाहिँ म यहाँनिर ठ्याक्कै देखाउँछु। यहाँ छेसोम, यहाँ छेसोम चाहिँ कति ठुलो मजाको। हाम्रो यहाँ आकुला, टासी देलेक। आकुला अहिले भर्खर आउनुभयो होला, सन्चै हुनुहुन्छ। तपाईँ चाहिँ कहाँबाट आउनुभएको होला? बर्मेकबाट नि। हजुर हजुर। यहाँ चाहिँ आकुला, बहिनीको आकुला। अन्त यहाँ हेर्नुहोस्, छेसोम चाहिँ यति गतिलोसँग छ कि, आमामा, एकदमै मजाको यहाँ ठुलो गरी। अब चाहिँ हामी अस्तिको कुको अनबक्सिङ गर्ने, अन्त कुहरू सबै माथि सजाउने। यो छेसोम देख्दा त कु त अलिक सानो भएको रहेछ, 18 इन्चको कु त। हेर्नुहोस्, यो चाहिँ सबै कालिम्पोङबाट। अब चाहिँ कुको अनबक्सिङ हुन्छ यहाँनिर चाहिँ। यो चाहिँ उता सबै कालिम्पोङमै, यो चाहिँ एकदमै के भन्छ, नेपाल मेड हो, तर एकदमै टप उयो हो, टप उयो हो, के भन्छ नि, भनौँ न अब नेपाल मेडमा पनि दुईवटा तिनवटा जस्तो उयो हुँदो रहेछ है। अन्त अब यो चाहिँ एकदमै टप उयो हो। भइगयो, सबै एकैचोटि राखेर भनौँ न अनबक्सिङ। यो हुन त अस्तिदेखि माथि गुम्बामै छ छन चाहिँ। मैले मेरो युट्युबमा चाहिँ मैले लगाएको थिइनँ। पहिला यहाँ गुरु रिन्पोछेले दिइसक्नु भनौँ न। यति दामी कलर छ। वाउ। यति दामी। अब यो छेरे चाहिँ यहाँनिर हेर्नुहोस् है, यति दामी खालको छ छेरे। ढाक्नेहरू सबै माथि हाम्रो रिन्पोछेले गर्नुभएको हो यो चाहिँ। हेर्नुहोस्, यति दामी खालको। यहाँ चाहिँ गुरु रिन्पोछे। ओम आउँ वज्र गुरु कर्म सिद्धि हुँ। ल, तपाईँ दर्शन गर्नुहोस्। यो छ खाटो। यहाँनिर खाटो पनि यहाँ छ। यति मजाको कुहरू छ। कुला र छिरिङलाले चाहिँ, लामा छिरिङले अब भित्र गर्दैछ, कुला दिन चाहिँ सुसु गर्दैछ। वाउ, यहाँ हेर्नुहोस्। अब यहाँ हेर्नुहोस्, यो हाम्रो कु पनि कालिम्पोङबाटै ल्याएको हो, तर एकदमै महँगो हो। 2,18,000 जस्तो परेको। सबै सपिङहरू सबै यहाँ छ, हेर्नुहोस्, सबै। वाउ, यति दामी खालको। यहाँ हाम्रो बहिनीहरूले चिया पनि लिएर आइसक्यो। टासी देलेक। ल, अब चाहिँ चिया खानुपर्छ हामी। वाउ, क्या दामी, अति उत्तम। अब यहाँ पनि भर्नुपर्ने रहेछ छिटो छिटो। अब अर्को, अब चिया चाहिँ। यो पनि अस्ति उता कालिम्पोङबाटै सबै ल्याएको। यति सफा छ यहाँ। खासमा त अन्नाहरू हो, अब अन्ना चढाइबस्ने टाइम छैन भन्नु हुन्छ होला नि अब। ओ, यो भाइ हुन्छ, thank you ल। यहाँ हाम्रो पाला पनि हुनुहुन्छ। टासी देले ल, टासी देले, हस् ल। यहाँ चाहिँ हाम्रो ज्वाइँको पाला हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो सानो, के अरे तिम्रो नाम? सेजल। के हो? सेजल छेत्री अरे। ओ।
यहाँ ठ्याक्कै राख्ने ल।
अन्त किन रुन्छ?
आमामामा, ल यहाँ चाहिँ अब छेपामेको थाङ्का ठोक्दैछ।
खाना
अहिले। आमामामा, हामी दुईजना चाहिँ यहाँ ठोकेको ठोकेकै हो। म त के अब हाम्रो यहाँ लामा छिरिङ नआएको भने चाहिँ खता। उसले चाहिँ यहाँ ठोकेको ठोकेको छ। अब लास्ट एउटा छ थाङ्का, यहाँनिर एउटा बसिरहेछ। अब एउटा सक्नु सक्नु। अब चाहिँ हल्का यहाँ सबै सक्दैछ। पानी पनि चढाउनु पर्ने। 12 बजी, 1 बजी आधा केजी पानी चढाउँदैछ आज। अस्तिदेखि अब यही थिएन नि त यहाँनिर, केही सार्नु ओर्नु केही थिएन। अब चाहिँ प्रायः प्रायः सबै सक्दैछ। अन्त यो पनि कति मजाको ल्याएछ कि बहिनीले, 2500 अरे हौ यो छेउको यो स्ट्यान्ड चाहिँ। कति मजाको ल्याएको रहेछ। वा, कालिम्पोङबाटै किनेको रहेछ। कालिम्पोङमा नपाउने कुरो चाहिँ केही छैन है। खतरा। यहाँ पानी चढाउँदैछ हाम्रो लामा छिरिङले। बुम्बा पनि हेर्नुहोस् क्या मजाको, अस्ति नै किनेको मैले सबै कालिम्पोङमा। ल, अब चाहिँ खदा पनि यहाँ हुँदैछ दुईजनाको।
हजुर?
ल। अब चाहिँ सबै फिनिसिङ भएर खदाहरू सबै चढाएर हेर्नुहोस्। भोक पनि लाग्यो हल्का है। अन्त राम्रो भयो, धेरै मजाको बनाउनु भएको रहेछ। यहाँनिर हेर्नुहोस्। ल, अब चाहिँ यहाँ हेर्नुहोस्, वाउ, खाना रेडी हो। चाहिँ यहाँ मङ्पुको यहाँनिर चाहिँ बिट्टल भ्यालीमा आएको छ यहाँनिर। यहाँ हेर्नुहोस्, बिट्टल भ्याली ठ्याक्कै उसमा आएको हामी चाहिँ जस्ट घुम्नु, यतिकै घुम्नु आएको आज चाहिँ हामी। अब चाहिँ हामी केही क्षण पछाडि चाहिँ फर्किँदैछौँ। यहाँनिर चाहिँ राति आउनु चाहिँ मजा आउँछ यो जग्गामा चाहिँ। पुरै लाइटहरूको बालेर यस्तोहरू छ कि। यहाँ हेर्नुहोस्, हामी चाहिँ यहाँ माथि जाँदैछ। अब चाहिँ लाइटहरू बालेर यस्तोहरू गर्ने जग्गा छ यहाँनिर चाहिँ। पखेटाहरूमा फोटो खिच्नु पाउँदो रहेछ यहाँनिर चाहिँ नि। वाउ, यहाँ यस्तो रहेछ। वाउ। ए, यो लाउनुपर्छ? ल, आमामामा, thank you. यो चाहिँ यस्तो टिकट यसको चाहिँ यस्तो रहेछ नि त अब नि यहाँनिर हेर्नुहोस्। वाउ। हेर्नुहोस्, उहाँहरू चाहिँ पुरा इन्जोय गर्ने जग्गा रहेछ। अब म यहाँ रुखमा चढ्ने ट्राई गर्छु है। यहाँ चढ्ने ट्राई गर्नु पऱ्यो। चराको गोडहरू पनि रहेछ यहाँतिर। अब चाहिँ म माथि जाने ट्राई गर्छु, तर मलाई चाहिँ डर लाग्छ। आमा हो, कहाँबाट जानुपर्ने हौ? यहाँबाट? होइन, म रुखमा चढ्ने नि। ए, यताबाट यता आउनुपर्छ, म यहाँ सिँढीबाट जाने। ओके, ल, ल, ल। यहाँबाट चाहिँ जानुपर्ने रहेछ, सिँढीबाट जानुपर्ने रहेछ। मलाई डर लाग्छ होला है। ल है, अब चाहिँ हामी सिँढीमा चढ्दैछ है। बिटेल भ्यालीको उयसमा चाहिँ रुखमा चढ्दै जानुपर्ने रहेछ। Oh my God. ल। मलाई त डर लाग्छ है यस्तोमा चाहिँ। तर अलिक ठुलो उयो रहेछ नि। हँ? म जान्दिनँ होला हौ। अब्बै, मेरो साथी पनि। हजुर, हजुर। बट मलाई त डर लाग्छ। ल, म चाहिँ भ्लग चाहिँ बन्द गर्नु पऱ्यो अब। ऊ, साँच्ची नै डर। ओ, डर लाग्छ। पुलमा जानुपर्ने रहेछ कि, तर म यहाँबाट ओह्रालो चाहिँ जाँदिनँ। डेन्जर डर लाग्दो रहेछ। उता छोटेनलाई चाहिँ म त्यो माथि रुखको टुप्पो माथि चढेँ कि, तर उता जाने पार गर्नु चाहिँ म सकिनँ। कस्तो डेन्जर रहेछ अन्त। यहाँबाट चाहिँ अब यो बाटो चाहिँ जाँदैछ। यहाँ केही नपक्रिने छ भने चाहिँ मलाई डर लाग्दैन। म अघि चाहिँ यहाँ माथिसम्म चाहिँ पुगेँ कि, त्यहाँबाट यता आउनुपर्ने रहेछ कि।
त्यो चाहिँ म सकिनँ, कोही रिस्क लिनु हुँदैन। अन्त भएन अन्त, डेन्जर रहेछ यो बाटो चाहिँ। यो छोडेनले चाहिँ ढिक्कै सक्यो फेरि यिनीहरू चाहिँ। तर छोरी मान्छेहरू चाहिँ आँटिलो हुन्छ, अब केटा मान्छेहरूलाई चाहिँ आँट आउँदैन, छोरी मान्छेहरूलाई आँट आउँदो रहेछ। डेन्जर। यति मजाको रहेछ यो रुखको टुप्पो टुप्पोमा बस्ने जग्गाहरू पनि रहेछ। हेर्नु दामी बिट भेली अरे रहेछ नि। आम्मामा, माथि रुखको टुप्पो टुप्पोमा बस्ने जग्गाहरू रहेछ। ल पहिरोहरू, म यहाँनिर बसिरहेको छु। यहाँबाट जस्तो देख्दो रहेछ नि त रम्फू। काठको घरहरू पनि रहेछ, दामी खालको रिसोर्टहरू होला। यहाँनिर चाहिँ के रहेछ हौ? ए ताला लगाएको रहेछ र त। यहाँ चाहिँ यस्तै बस्ने जग्गाहरू होला, भित्र रुमहरू पनि रहेछ। मजाकै रहेछ कि। तर यो जग्गा म हुनु त पहिला एकखेप चाहिँ आयो उहीँ तल राति, यस्तो माथि त कहाँ आएन नि। पसिना खलखल बनायो नि हौ। यहाँबाट चाहिँ यता आउनु पर्दछ, अन्त यहाँबाट चाहिँ यता आउनु पर्दछ, यहाँ निक्लिँदो रहेछ नि। यो सिँढीबाट उकालो त्यहाँ पुग्दै पसिना खलखल, गरम भएकोमा चाहिँ झन् गरम आयो नि। आम्मामा, डेन्जर रहेछ यो जग्गा चाहिँ। पसिना खलखल भयो म त। यो जग्गा चाहिँ अझै यो घुम्नु चाहिँ राति आउनु पर्ने रहेछ अझै। आउनु त म आएको थियो राति, तर बाटो बाटोमा पनि यस्तो लभ भएको पिङहरू पनि रहेछ यता त। यो चाहिँ लभ भएको पिङ अरे नि। यस्तो झुन्डिने ऊ परबाट आउँदो रहेछ यो चाहिँ। ल।
ट्रेनमा चढ्यो।
चुचु।
अबुई, त्यसो त होइन होला हौ।
ओ।
त्यसो त होइन होला हौ।
हेर्नु।
यो त स्टार्ट गऱ्यो भने जान्छ क्या।
चुचु।
लाइटको हो कि हो?
यहाँ। चुचु। आम, ओ। ओ। यहाँनिर चाहिँ ट्रेनहरू पनि खतरा रहेछ नि त हौ। यहाँनिर चाहिँ दार्जिलिङको ट्रेन मलाई चाहिँ खलखल बनायो यहाँनिर। एउटा चाहिँ डरले पनि हो, एउटा चाहिँ गरम पनि। यति डल्लै यहाँ रोटी पिङहरू पनि रहेछ यहाँनिर चाहिँ। रोटी पिङ। ल सो र अब चाहिँ सबै घुमघाम गरेर पनि फेरि पनि चिया कफी खाएर, आज चाहिँ मैले अमेरिकन कफी खाएको हो कि तितो न तितोको, त्यो चाहिँ अब त्यो कहिले पनि खाँदिनँ म त। चिनी हाल्दा पनि त्यो उयो हुँदो रहेछ, के भन्छ त्यो पकाएको गुड हुन्छ नि, हो त्यस्तो कि। मैले खाएको थिएन तर अमेरिकन कफी कहिले पनि। अन्त त्योहरू खायो हो, खाना खायो मजाले। अघि मजाले बहिनीले खानाहरू बनाएछ। अन्त उसको छेसुमकोहरू पनि सबै यताउता मिलाएर अन्त बिचरा अन्त बहिनीले त्योहरू पनि अन्त भयो। अब ज्वाइँ पनि उता कहीँ जानुभयो है, बिहामा कहाँ जानुभयो। अन्त त्यही हो। अन्त अब चाहिँ हामी दुईजना ड्राइभर चेन्ज भएको आउँदाखेरि मैले कुदायो होइन, तर मलाई एक्सपिरियन्स चाहिँ पुरा मजा आयो, किनभने हाइवेमा गाडी कुदाउँदा चाहिँ एकदम मजा लाग्दो रहेछ। 3 नम्बर 2 नम्बर 3 नम्बर 2 नम्बर एकदम मजा लाग्ने के। आज एक्लै भए त झन् मजा आउँथ्यो ल उड्नु। अब मालिकसँगै, मालिक त के अब गुरुजीसँगै थियो हो, डर डर पनि लाग्ने, अलिकति मिस्टेक हुन्छ कि जस्तो पनि लाग्ने। एक जग्गा चाहिँ भयो गियर चेन्ज गर्दा घ्याक भयो कि, ओहो भनिहालेँ मैले कि। अब चाहिँ हामी यहाँ रम्फूबाट निक्लिसकेको अवस्था है। आमामा मजाको छ है रम्फू बजार चाहिँ। ल क्रस भयो। अब चाहिँ हामी चाहिँ यता इन्डियामा बेङ्गलमा पसिसकेको छ।
हामी त युङ्गो जानुपर्छ क्या हो, होइन है?
सबै बाटो राम्रो छ।
परबाट त त्यो पार्टी घरमा थाहा होला।
यहाँ चाहिँ हाम्रो साथीले अब गाडी कुदाउँछ हो, कुदाइरहेको छ।
उहाँ चाहिँ अब गुरुजी हो मेरो, राम्रो छ उहाँको कुदाएको चाहिँ। त्यही जाँदैछौँ अब चाहिँ मजाले। वाउ, यस्तो दामी बाटो, आज चाहिँ मौसमै वाउ भन्ने खालको मौसमै छ हेर्नुहोस्। ल अन्त अब चाहिँ हामी कालिम्पोङ टाउन पुगेपछि अलिकति एउटा भिडियो गर्छु, त्यहाँबाट गुम्बा पुगेर चाहिँ एन्ड गर्छु है। अन्त अहिलेसम्म हेर्दै बस्नुहोस्। अन्त मलाई एकदमै खुसी लाग्यो है, बहिनीले धेरै राम्रो छेसोममा कुहरू राम्रो हाल्यो, छेसोम राम्रो बनायो, धेरै खुसी लाग्यो। अन्त यसरी नै उन्नति भएर जानु पऱ्यो नि, अन्त धेरै खुसी हुन्छ। त्यही हो, अब यो भ्लग चाहिँ भोलि आउँछ होला। अन्त त्यही, अन्त म माथि पुगेरै अब टाउन, कालिम्पोङ टाउनतिर यताउता अलिअलि गर्छु, अन्त माथि पुगेर चाहिँ एन्ड गर्नु पऱ्यो है। ल अन्त हल्का नजारा हेर्नुहोस् यहाँ, वाउ, यस्तो छ नजारा चाहिँ। ल सो र म हिजो गुम्बामा आइपुगेको थियो, 5:30 एक्ज्याक्ट टाइम यसमा आइपुग्यो है। बाटोमा आएको चाहिँ त्यस्तो खासैमा मैले भ्लगहरू गरेन है, केही त उयो नै थिएन है। अन्त डाइरेक्ट उताबाट हिँडेपछि यहाँ आइपुगिहाल्ने त्यस्तो थियो। अन्त त्यही राम्रो टाइममा आइपुग्यो। अन्त हाम्रो छोटेनला, हाम्रो भाइ, अन्त उहाँहरू ज्वाइँ भनौँ न अब है, अन्त उहाँहरूलाई एकदमै बिग कङ्ग्रेचुलेसन। तपाईँको घरहरू पनि सक्सेस भएछ, घर मात्रै नभएर छेसोम पनि यति मजाको बनायो है। अन्त यत्रो अब पैसाहरू लगाएर छेसोमहरू बनायो, त्यो मात्रै नभएर फेरि कुहरू पनि यति फुल गोल्ड, अब एकदमै राम्रो क्वालिटीमा कुहरू लाउनु भयो नेपाल मेडको है। अनि त्यसमै वान सेकेन्ड तपाईँ राम्रोसँगले उयोहरू गरेर अझै पनि यसरी नै उन्नति भएर जानुहोस् है। अन्त बिग कङ्ग्रेचुलेसन, अन्त राम्रो तपाईँको लङ लाइफ होस् है, सक्सेस होस्, एकदमै राम्रोसँगले भइ नै रहेको छ। तर पनि अझै पनि धेरै तपाईँहरूले सबै अझै पनि चिताएको काम चाँडै पुगोस् है भन्दै म आजको भ्लग यहीँ समाप्त गर्न चाहेँ। अन्त म फेरि भोलिदेखि तपाईँहरूको समक्षमा राम्रो राम्रो भ्लगहरू लिएर म उपस्थित हुने नै छु। अन्त त्यही हो, अहिले चाहिँ अब क्लासहरू चलिराखेको छ सबै लाम्लाहरूको है। यहाँ हेर्नुहोस् न, फुलहरू चाहिँ यति मजाले फुलेको रहेछ है, आम्मामा मजाले फुलेको छ फुल चाहिँ, वाउ क्या दामी फुलेको छ यार। ल अन्त त्यही हो भन्दै one second, thank you so much for watching. Okay, and bye bye, see you the next vlog.